सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ ई लर्निङ चौतारीमा। आज पनि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। विशेष गरेर फरेस्ट गार्ड रनिङ टिप्स, यानि कि बनरक्षकको चाहिँ रनिङ टिप्स। आज विशेष गरेर चाहिँ यो टिप्स 12वटा टिप्स रहनेछ। यदि यो 12वटा टिप्सहरूलाई तपाईले पनि फलो गर्नुभयो भने मलाई आशा छ तपाईहरुले चाहिँ यो जुन शारीरिक चाहिँ जुन तपाईहरुको चाहिँ एक्जाम हुन्छ, शारीरिक परीक्षामा चाहिँ तपाईहरुले रनिङको पनि एक्जाम दिनुपर्ने हुन्छ र यो रनिङमा चाहिँ तपाईहरु 100% सिलेक्सनमा पर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र शुभकामना सहित चाहिँ मैले तपाईहरुलाई चाहिँ यदि तपाईहरुलाई थोरै भए पनि मोटिभेसन मिल्छ र तपाईहरुलाई थोरै भए पनि सहयोग मिल्छ भन्ने उद्देश्यले मैले यो भिडियो तयार पारिरहेको छु। आशा छ तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र कसरी चाहिँ आफ्नो रनिङको स्पिड बढाउने हैन, यानि कि अब जस्तो तपाईले चाहिँ यो भिडियो हेरिसके पश्चात आफूले डे बाई डे प्र्याक्टिस गरिसके पछाडि कसरी आफ्नो रनिङको स्किल बढाउने भन्ने कुराहरू तपाईले बुझ्न सक्नुहुनेछ। यदि तपाई ती सम्पूर्ण 12वटै टिप्सहरूको बारेमा विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने ई लर्निङ चौतारीलाई सब्सक्राइब पनि गर्नुहोला र यस्तै किसिमका भिडियोहरू हेर्नका लागि सब्सक्राइब मात्रै गरेर भएन, तपाईले छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। यति भन्दै भिडियोलाई सुरु गरिहालौँ। साथीहरू, विशेष गरेर चाहिँ अब यहाँ दुई प्रकारको रनिङको एक्जामहरू चाहिँ हुने गर्दछ। मैले योभन्दा पहिला पनि एउटा भिडियो तयार पारिसकेको छु सिलेबसको। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, पहिलो भनेको 200 मिटरको दौड हुन्छ, अर्को भनेको 3000 मिटरको दौड हुन्छ। र पुरुषको लागि भनेको चाहिँ 28 सेकेन्डसम्म तपाईँले चाहिँ रनिङ सकाउनु भएको खण्डमा तपाईँले 20 अङ्क प्राप्त गर्नुहुन्छ। 28.1 देखि लिएर चाहिँ तपाईँलाई 32 सेकेन्डसम्म टाइम लाग्यो भनेदेखि चाहिँ तपाईँलाई 15 अङ्क मात्रै पाउनुहुन्छ। र 32 भन्दा माथि र 36 सम्ममा तपाईँले चाहिँ 200 मिटरको दौड सक्नुभयो भने 10 मार्क्स पाउनुहुन्छ। तर 36 सेकेन्डभन्दा माथि लागेको खण्डमा तपाईँलाई के हुन्छ त, तपाईँ असफल हुनुहुन्छ भनेर चाहिँ यहाँ तपाईँलाई सिलेबसमा स्पष्ट रूपमा भनेको छ। र महिलाको हकमा चाहिँ 34 सेकेन्डसम्म 200 मिटरको चाहिँ रनिङ कम्प्लिट गर्नुभएको खण्डमा 20 अङ्क र 34 भन्दा माथि र 38 सेकेन्डसम्म चाहिँ तपाईँले कम्प्लिट गर्नुभएको खण्डमा 15 मार्क्स र 38.1 देखि लिएर 42 सेकेन्डसम्मको तपाईँले 10 मार्क्स पाउनुहुन्छ र 42.1 सेकेन्ड वा सोभन्दा धेरै समय लागेको खण्डमा तपाईँ 200 मिटरको दौडमा तपाईँ फेल हुनुहुन्छ है। यो चाहिँ अब जस तन्दुरुस्ती परीक्षाको मूल्याङ्कन विधिको विषयमा मैले कुरा गरिरहेको छु। र त्यसपछि फेरि तपाईँको 3000 मिटरको चाहिँ दौड हुनेछ, जसमा चाहिँ तपाईँलाई 12 मिनटसम्ममा तपाईँले कम्प्लिट गर्नुभयो भने पुरुषको हकमा तपाईँले 20 मार्क्स पाउनुहुनेछ र 12.1 देखि लिएर 14 मिनट लाग्यो भने 15 अङ्क, 14.1 देखि लिएर 16 मिनटसम्म लागेको खण्डमा 10 अङ्क, तर 16.1 मिनटभन्दा धेरै समय लागेको खण्डमा तपाईँ फेल हुनुहुनेछ। महिलाको हकमा 14 मिनटसम्ममा तपाईँले कम्प्लिट गर्नुभएको खण्डमा 20 अङ्क, 14.1 देखि लिएर 16 मिनटसम्ममा 15 अङ्क, 16.1 देखि लिएर 18 मिनटसम्म 10 अङ्क र 18.1 देखि लिएर धेरै समय लागेको खण्डमा तपाईँ फेल हुनुहुनेछ। यसर्थ तपाईँले हेर्न सक्नुहुन्छ टोटल जस्तै 200 मिटर र 3000 मिटर दौड गरेर टोटली तपाईँको 40 मार्क्सको चाहिँ तपाईँको तन्दुरुस्ती परीक्षाको चाहिँ एक्जाम रहनेछ। भनेपछि यो अत्यन्तै महत्त्वपूर्ण एक्जाम रहनेछ। यसको लागि तपाईँले अहिलेबाटै तयारी गर्नुभएको खण्डमा मलाई आशा छ तपाईँहरू 100% सक्सेस हुनुहुनेछ र तपाईँहरू सक्सेस हुनुहोस् भन्नको लागि नै मैले यो चाहिँ 12वटा रनिङ टिप्स चाहिँ तपाईँहरूको लागि मैले ल्याएर आएको छु। आशा छ तपाईँहरूलाई यो भिडियोले थोरै भए पनि सहयोग गर्नेछ। यतिभन्दा अगाडि बढौँ। अब म तपाईँहरूलाई चाहिँ वन रक्षकहरूलाई सबैभन्दा छिटो दौडिनका लागि 12वटा टिप्सहरू यो भिडियोमा बताउन गइरहेको छु। सबैभन्दा पहिलो टिप्स रहेको छ टाउको पोजिसन हैन। जहिले पनि तपाईँले रनिङ गर्दाखेरि चाहिँ आफ्नो टाउकोलाई सिधा राख्नु पर्दछ, यो कुरा तपाईँले याद गर्नुहोला। आफ्नो टाउको पोजिसन तपाईँले दायाँ बायाँ बनाउनु भयो वा धेरै तल बनाउनु भयो वा टाउकोलाई धेरै तल झुकाउनु भयो वा सिधा बनाउनु भएको खण्डमा भनेको अलिकति समस्या पर्न सक्छ हैन। त्यसैले तपाईँले के गर्नु पर्ने, रनिङ गर्दाखेरि जहिले पनि अगाडि, यानि कि तपाईँ जुन दिशातर्फ दौडिँदै हुनुहुन्छ त्यही दिशातर्फ चाहिँ तपाईँले चाहिँ जहिले पनि चाहिँ अब आफ्नो टाउको पोजिसन राख्नुहोला।
र त्यस्तै अर्को टिप्स रहेको छ, रनिङ गर्दाखेरि शरीर थोरै अगाडि झुकेको हुनुपर्छ है। तपाईँको शरीर एकदम स्ट्रेट छ वा तपाईँको शरीर चाहिँ अलिक निकै तल नै निहुरिएको छ भने पनि तपाईँलाई जुन तपाईँको रनिङको स्पिड छ हैन एकदमै कम हुनसक्छ। यसर्थ तपाईँले आफ्नो शरीरलाई थोरै मात्र झुकाउनु भएको खण्डमा हैन अब त्यो कन्डिसनमा तपाईँको रनिङको स्पिड अलि राम्रो हुनसक्छ। त्यसैले चाहिँ तपाईँ रनिङ गर्दाखेरि चाहिँ आफ्नो शरीरलाई थोरै झुकाउनु होला। त्यस्तै हातको पोजिसन जहिले पनि काँधको 90 डिग्रीको आसपासमा हुनुपर्छ है। तपाईँ रनिङ गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले हातलाई निकै तल वा निकै माथि पुर्याउनु भयो भने तपाईँको रनिङको स्पिड कम हुनसक्छ र तपाईँको प्रतिस्पर्धीहरूले तपाईँलाई जित्न सक्छन्। त्यो कन्डिसनमा के गर्नु पर्यो भनेदेखि जहिले पनि तपाईँले चाहिँ आफ्नो यो जुन काँध हुन्छ, काँधको आसपासमा यानि काँधको चाहिँ 90 डिग्रीको आसपासमा तपाईँले के गर्नुपर्छ, आफ्नो हातको पोजिसन राख्नुभएको खण्डमा तपाईँको रनिङको स्पिड बढ्न सक्छ। यो चाहिँ तपाईँले जहिले पनि याद गर्नुहोला। र हातलाई जहिले पनि धेरै तल वा माथि पुर्याउनु भएको खण्डमा तपाईँको रनिङको स्पिडमा यसले थोरै भए पनि प्रभाव पार्न सक्छ। त्यस्तै रनिङ गर्दाखेरि बायाँ हात दायाँ हाततिर तथा दायाँ हात चाहिँ बायाँतिर आउनु हुँदैन। जस्तै तपाईँको रनिङ गर्दाखेरि हामीले आफ्नो हातलाई अगाडि पछाडि मुभ गर्छौँ। जस्तै दायाँ हात र बायाँ हातलाई अगाडि पछाडि मुभ गर्ने क्रममा तपाईँको जस्तै देब्रेपट्टिको हात चाहिँ दाहिनेतर्फको साइडतिर चाहिँ आएको खण्डमा वा दाहिनेतिरको हात चाहिँ देब्रे साइडतिर चाहिँ गएको खण्डमा यसले पनि तपाईँको रनिङको स्पिडमा प्रभाव पार्न सक्छ। त्यसैले जहिले पनि आफ्नो हातको पोजिसन स्ट्रेट हुनु पर्यो। यानि कि रनिङ गर्दाखेरि तपाईँको हातको पोजिसनले तपाईँको रनिङको स्पिडमा एकदमै ठुलो भूमिका खेल्छ। यो कुरा तपाईँले सम्झिनु होला। त्यसैले तपाईँले जहिले पनि हातको पोजिसन सही हुनुपर्छ हैन। अब जस्तो तपाईँको देब्रे हात चाहिँ दायाँ हाततर्फ वा दाहिने हात चाहिँ अब देब्रे हाततर्फ चाहिँ आएको खण्डमा पनि यसले थोरै पनि तपाईँको रनिङको स्पिडमा प्रभाव पार्न सक्छ। अब म तपाईँहरूलाई चाहिँ अर्को टिप्सको बारेमा चाहिँ बताउन गइरहेको छु। रनिङ गर्दाखेरि खुट्टाको पन्जाको सही तरिकाले ल्यान्डिङ हुन जरुरी हुन्छ है। अब कतिपय साथीहरूको चाहिँ के हुन्छ भने सबैभन्दा पहिला कुर्कुचा ल्यान्ड गर्ने, त्यसपछि अगाडिको चाहिँ तपाईँको पन्जा ल्यान्ड गर्ने जुन एक किसिमको चाहिँ बानी हुन्छ। र कसैको चाहिँ सुरुमा चाहिँ जस अगाडिको सबभन्दा पहिला औँला, त्यसपछि खुट्टाको पन्जा, त्यसपछि कुर्कुचा ल्यान्ड गर्ने एक किसिमको के उहाँहरूको बानी हुन्छ। तर सही तरिकाले रनिङ गर्ने मान्छेहरूले चाहिँ एकैपटकमा खुट्टाको पन्जा जस्तै औँलादेखि लिएर कुर्कुच्चाको भागलाई ठ्याक्क जमिनमा एकसाथै राख्नुभएको खण्डमा यसले तपाईँको चाहिँ जुन घुँडामा पनि यसले गर्दाखेरि समस्या पनि हुँदैन हैन। प्लस तपाईँको रनिङको स्पिडमा पनि यसले थोरै भए पनि इन्क्रिज गर्न सहयोग पुर्याउँछ। त्यसैले के गर्नु पर्यो भने खुट्टाको पन्जाको सही तरिकाले ल्यान्डिङ हुन जरुरी छ र ल्यान्डिङ गर्दाखेरि चाहिँ तपाईँले खुट्टाको पन्जा र कुर्कुचा एकैसाथ ल्यान्डिङ गर्नुभएको खण्डमा तपाईँको रनिङको स्पिड पनि बढ्ने भयो, प्लस तपाईँको खुट्टाको घुँडामा चाहिँ अलिकति चाहिँ यसले चाहिँ असर पनि नपार्ने भयो। त्यस्तै रनिङ गर्दाखेरि खुट्टाको पुरै पन्जाले जमिन टेकेमा यसले घुँडामा असर गर्दैन भनेर मैले पहिला पनि भनिहालेँ। यदि तपाईँले कुर्कुच्चाले मात्रै पहिला ल्यान्डिङ गर्नुभएको खण्डमा पनि यो खुट्टाको यो जुन घुँडाको भागहरू हुन्छ त्यसमा चाहिँ सम्पूर्ण शरीरको भार पर्न जान्छ र यसले गर्दाखेरि चाहिँ अब अलिक धेरै रनिङ गर्दै जाँदाखेरि अब त्यसले तपाईँको घुँडामा पेन हुने वा तपाईँको खुट्टामा चाहिँ दुखाइ महसुस हुने जस्ता समस्याहरू आउन सक्छन्। त्योबाट बच्नको लागि तपाईँले चाहिँ खुट्टाको पन्जा ल्यान्डिङ गर्दाखेरि र जब रनिङ गर्दै जानुहुन्छ त्यो बेलामा चाहिँ खुट्टाको पन्जा र कुर्कुच्चा एकैसाथ जमिनमा ल्यान्ड गर्नु होला। मैले अघि पनि भनिसकेँ, यसले पनि तपाईँलाई धेरै नै सहयोग पुर्याउँछ। त्यस्तै हाम्रो अर्को टिप्स रहेको छ, रनिङ गर्नुभन्दा पहिला धेरै पानी पिउनु हुँदैन, यसले गर्दा पेटमा समस्या आउन सक्छ है। जस्तै अब कतिपय साथीहरूको चाहिँ के बानी हुन्छ भनेदेखि रनिङ गर्दाखेरि पसिना चुहिन्छ, त्यही भएर रनिङ गर्नुभन्दा पहिला चाहिँ अत्यधिक पानी पिउनुपर्छ भन्ने आज कतिपयको चाहिँ सोच पनि होला। त्यो एकदम गलत सोच हो। रनिङ गर्नुभन्दा अगाडि है वा 5-10 मिनट वा 15-20 मिनट अगाडिसम्म पनि तपाईँले अत्यधिक पानी पिउनु भयो भनेदेखि त्यसले तपाईँलाई रनिङ गर्न पनि अलिकति समस्या दिइरहेको हुन्छ। प्लस अर्को भनेको यसले चाहिँ तपाईँको पेट दुख्ने जस्तो समस्या वा पेटमा अलिकति केही न केही प्रब्लम दिन सक्छ। त्यसैले चाहिँ रनिङ गर्नुभन्दा पहिला चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसरी अत्यधिक पानी पिउनु भएन। बरु तपाईँले अन्य टाइममा जस्तै रनिङ गरिसके पछाडि वा त्योभन्दा जस्तै एक्सर्साइजको टाइममा भनेको चाहिँ अब आफूलाई आफ्नो शरीरलाई आवश्यक मात्राको पानी पिउन सक्नुहुन्छ। तर रनिङ गर्नुभन्दा अगाडि चाहिँ तपाईँले अत्यधिक धेरै पानी नपिउनु होला। यसले तपाईँको रनिङको स्पिड पनि कम गर्छ, प्लस तपाईँको चाहिँ पेटमा पनि यसले चाहिँ असर गर्न सक्छ। त्यस्तै रनिङ गर्दा लामो गहिरो श्वास नाकबाट लिनुपर्छ। धेरै साथीहरूको चाहिँ के छ भनेदेखि होइन, अब उहाँहरूले चाहिँ मुखबाट चाहिँ सास फालेको खण्डमा चाहिँ अलिकति रनिङको स्पिड बढ्छ भन्ने चाहिँ कतिपयहरूको आम धारणा छ। तर के गर्नु पर्यो भनेदेखि मुखबाट श्वास लिनु भनेको चाहिँ धेरैजना चाहिँ अब रनिङ यानि कि दौड प्रतियोगितामा सहभागी हुने मान्छेहरूको चाहिँ भनाइलाई चाहिँ मान्ने हो भने मुखबाट सास फाल्दाखेरि चाहिँ मान्छेको रनिङ स्पिड अलिकति थोरै भए पनि कम हुन्छ होइन। अब त्यसैले चाहिँ बरु तपाईँले रनिङ गर्दाखेरि लामो लामो श्वास तान्दै सकेसम्म नाकबाट तान्नुभएको खण्डमा तपाईँको रनिङ स्पिड चाहिँ अलिकति राम्रो हुन्छ। त्यसैले चाहिँ रनिङ गर्दाखेरि चाहिँ सकेसम्म लामो साथै एकदमै जस्तो गहिरो टाइपको श्वास चाहिँ लिने कोसिस गर्नुहोला, त्यो पनि नाकबाट चाहिँ लिने कोसिस गर्नुहोला। सकेसम्म मुखबाट चाहिँ श्वास फेर्ने चाहिँ कोसिस नगर्नुहोला। त्यस्तै हाम्रो अर्को टिप्स रहेको छ, यदि तपाईँ रनिङमा पास हुन चाहनुहुन्छ भने न्यूनतम हप्तामा 5 दिन चाहिँ रनिङ गर्नुहोस् है। कतिपय साथीहरूको चाहिँ के हुन्छ भने अब हामी त गाउँघरमा हिँडिहाल्ने मान्छे हो, उकाली ओह्राली गरिरहेको मान्छे हो, यत्तिकै म पास भइहाल्छु नि भन्ने खालको धारणा पनि हुनसक्छ कतिपयको होइन। अब वा त कतिपय साथीहरूले चाहिँ अब बिहान बिहान 5-10 मिनट रनिङ गर्दैछु, अब यसले त भइहाल्छ नि भन्ने खालको पनि अब कतिपय साथीहरूको सोचाइ होला। त्यसो नभएर तपाईँले हप्तामा मिनिमम पनि 7 दिनमा चाहिँ तपाईँले 5 दिन अझै तपाईँले जस आधा घन्टा जति चाहिँ रनिङ गर्नुभएको खण्डमा तपाईँको अलिकति रनिङको स्पिड बढ्छ है। र अहिलेदेखि तपाईँले तयारी सुरु गर्नुहोला। अब रनिङ भन्ने कुरो एकैपटकमा चाहिँ अलिकति बढ्ने भन्ने होइन, कुनै पनि कुरा जस्तै रनिङ मात्रै नभएर जुनसुकै कुरा पनि अब तपाईँको एकैपटकमा चाहिँ अलिकति अब चाहिँ जस्तो वृद्धि हुन्छ भन्ने त हुँदैन नि त होइन। यसको लागि मिनिमम पनि तपाईँले एक महिना जति प्र्याक्टिस गर्नुपर्ने हुनसक्छ। त्यसैले सकेसम्म तपाईँले चाहिँ हप्तामा सम्भव भएसम्म 7 दिनै तपाईँले प्र्याक्टिस गर्दा पनि भयो, होइन भने चाहिँ तपाईँले चाहिँ मिनिमम पनि हप्ताको चाहिँ 5 दिन चाहिँ रनिङ गर्नुहोला। यसले गर्दाखेरि तपाईँलाई चाहिँ अरूभन्दा पनि अलिकति छिटो रनिङ गर्ने स्किल तपाईँभित्र आउन सक्छ र तपाईँभित्र चाहिँ जति धेरै प्र्याक्टिस भयो त्यति नै राम्रो हो। यसर्थ तपाईँले चाहिँ हप्तामा 5 दिन चाहिँ रनिङ गर्नुहोला। र रनिङ गर्नुभन्दा पहिला चाहिँ तपाईँले जहिले पनि वार्मअप र स्ट्रेचिङ गर्न नभुल्नु होला है। कतिपय साथीहरूको चाहिँ अब त्यतिकै अब गयो त्यसपछि रनिङ गर्न सुरु गरिहाल्ने हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ तपाईँको मांसपेशीहरूमा केही न केही चाहिँ समस्या हुनसक्छ है। अब किनभने हाम्रो त बिहान उठ्नु बित्तिकै वा रनिङ गर्ने क्रममा एक्सर्साइज नगरिकन वा तपाईँको स्ट्रेचिङ नगरिकन वा वार्मअप नगरिकन त्यतिकै रनिङ गर्न थाल्दाखेरि चाहिँ अब हामीले चाहिँ जोड जोडले चाहिँ हामीले चाहिँ रनिङ गर्नुपर्ने हुनसक्छ। त्यो बेलामा चाहिँ हाम्रो मांसपेशीहरूमा समस्या पर्ने, हाम्रो नसाहरूमा प्रब्लम आउन सक्ने समस्या हुनसक्छ। त्यसैले चाहिँ जहिले पनि तपाईँहरूले पहिला चाहिँ वार्मअप गर्न सक्नुहुन्छ, स्ट्रेचिङ गर्न सक्नुहुन्छ, त्यस पश्चात मात्रै आफ्नो चाहिँ रनिङ स्टार्ट गर्नुहोला है। अब यो चाहिँ तपाईँहरूलाई अलिकति अब एकदम काम लाग्ने टिप्स हुनसक्छ। जुनै पनि कुरा गर्दाखेरि सुरुमा शरीर चाहिँ अलिकति चाहिँ ततिएको भएको खण्डमा तपाईँको अलिकति पर्फर्मेन्स पनि राम्रो हुन्छ र तपाईँको शरीरमा विभिन्न खालका चाहिँ अब जुन त केमिकलहरू, एन्डोर्फिन जस्तो केमिकलहरू चाहिँ आफ्नो शरीरमा रिलिज हुन्छ। त्यसले गर्दाखेरि तपाईँमा छुट्टै किसिमको एक किसिमको कन्फिडेन्स लेभल पनि वृद्धि भइरहेको हुन्छ। सायद तपाईँले पनि अनुभव गर्नुभएको होला। त्यसैले सुरुमा शरीरलाई वार्मअप गर्नुहोला, त्यसपछि मात्रै रनिङ तपाईँले स्टार्ट गर्नुहोला। यसो गर्नुभएको खण्डमा पनि तपाईँको रनिङको स्पिड पनि बढ्ने भयो, प्लस तपाईँको शरीरलाई चाहिँ इफेक्ट पनि नहुने भयो। त्यस्तै अर्को टिप्स रहेको छ, हरेक दिन रनिङको लागि समय बढाउँदै लैजानुहोस् भन्ने टिप्स रहेको छ। यसको मतलब चाहिँ जस्तै तपाईँले आज लगाउनु 20 मिनट रनिङ गर्नुभयो भनेदेखि भोलि तपाईँले चाहिँ 20 मिनट प्लस 5 मिनट, यानि कि 5 मिनट अलिकति बढाइदिनुहोस् कि, यानि कि तपाईँले 25 मिनट रनिङ गर्नुभयो भने तपाईँको आजभन्दा चाहिँ भोलि के न के रूपमा भए पनि अलिकति तपाईँले मेहनत गर्नुभयो र तपाईँको रनिङको स्पिड पनि बढ्यो। यसर्थ अब फेरि तपाईँले 20बाट चाहिँ 25 मिनटसम्म रनिङ गर्नुभयो, फेरि त्यसको पर्सिपल्ट तपाईँले 25मा 5 जोड्न सक्नुहुन्छ, वा सक्नै भएन भनेदेखि 25 प्लस 1 गरेर 26 मिनटसम्म पुऱ्याउन सक्नुहुन्छ। अब जस्ट तपाईँले चाहिँ यसरी चाहिँ आफ्नो हरेक दिन चाहिँ समय बढाउँदै बढाउँदै लैजानुहोस्। यसरी तपाईँले समय बढाउँदै बढाउँदै लैजानु भएको खण्डमा तपाईँको चाहिँ अलिकति प्र्याक्टिस पनि धेरै हुने भयो, मेहनत पनि धेरै हुने भयो। यसर्थ जति धेरै मेहनत, जति धेरै तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, जति धेरै रनिङको स्किल बढाउनुहुन्छ, त्यति नै धेरै तपाईँको सिलेक्सनमा पर्ने सम्भावना छ। त्यस्तै अब म तपाईँलाई चाहिँ अन्तिम टिप्स अब यो तपाईँलाई दिन गइरहेको छु।
शरीरलाई आराम र स्वस्थ खानाको प्रबन्ध मिलाउनुहोस् है, यो एकदमै जरुरी छ। कतिपय साथीहरूको चाहिँ अब होइन, अब राति ढिलो सुत्ने र बिहान पनि ढिलो उठ्ने खालको बानी हुनसक्छ होइन। यो खालको बानीहरूलाई त्याग्नुहोस् र यसलाई सच्याउनु पर्ने हुन्छ तपाईँले। र सकेसम्म चाहिँ अब शरीरलाई अब मिनिमम पनि तपाईँले 8 घन्टा सुत्नै पर्ने हुन्छ, रेस्ट गर्नुहोस्। शरीरलाई निन्द्राको अत्यन्तै जरुरी हुन्छ। तपाईँले एक्सर्साइज गरेपछि, विभिन्न फिजिकल एक्टिभिटिजहरू गरिसके पछाडि हाम्रो शरीरलाई रेस्टको जरुरी छ, आरामको जरुरी छ। त्यो मात्रै नभएर तपाईँले स्वस्थ खाना जस्तै हाम्रो गाउँघरमा पाइने चाहिँ अब विभिन्न किसिमका सिजनेबल फ्रुट्सहरू, सागसब्जीहरूको चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब अहिले चाहिँ अब हामीले विभिन्न किसिमका चाहिँ अब जुन बजारमा पाइने कृत्रिम पेय पदार्थहरू त्यो हुन्छ नि, जस्तै कोका कोला अनि त्यो बाहेक अन्य अन्य यस्ता किसिमका पेय पदार्थहरू खाने हाम्रो ह्याबिट बनिसकेको छ। यस्तो किसिमको पदार्थहरूलाई सकेसम्म चाहिँ कम प्रयोग गर्ने र सकेसम्म पानीको अत्यधिक प्रयोग गर्ने। त्यो मात्रै नभएर शरीरलाई रेस्ट र अर्को भनेको शरीरलाई चाहिँ निद्राको अत्यन्तै जरुरी छ होइन। अब मिनिमम पनि तपाईँ 8 घन्टा चाहिँ सुत्नुहोला र एकदमै हेल्दी फुडहरू मात्रै युज गर्नुहोला। यसले गर्दाखेरि पनि तपाईँको शरीरमा नेगेटिभ इफेक्ट पर्दैन होइन। एक्सर्साइज गरिसकेपछि अब जुनसुकै काम गर्दाखेरि पनि तपाईँको शरीरलाई कति क्यालोरी आवश्यकता हुन्छ त्यही अनुसारको तपाईँले फुड कन्ज्युम गर्नुपर्ने हुनसक्छ। अब यो चाहिँ आज मैले तपाईँलाई 12वटा टिप्सहरू चाहिँ बताएँ होइन। र साथीहरू, अब यो टिप्सहरूले तपाईँहरूलाई अवश्य पनि थोरै भए पनि सहयोग पुर्याउला भन्ने मैले अपेक्षा गरेको छु। यी टिप्सहरू तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्टमा लेख्न नभुल्नुहोला र यस्तै किसिमका भिडियोहरू हेर्नका लागि ई लर्निङ चौतारीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र अब फेरि पनि यस्तै किसिमका अन्य नयाँ भिडियोहरू लिएर आउनेछु र कस्तो किसिमको भिडियोहरू हेर्न चाहनुहुन्छ तल कमेन्टमा लेख्न नभुल्नुहोला। र अर्को भिडियोमा म फेरि पनि आउनेछु। तबसम्मको लागि हस्त नमस्कार, जय नेपाल।